नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। अस्पतालमा रहेका प्रधानमन्त्री केपी ओलीद्वारा भिडियो सन्देश सार्वजनिक, आफू स्वस्थ रहेको जानकारी। एपेन्डिसाइटिसको शल्यक्रिया र त्यसको संक्रमण निको हुन हप्ता 10 दिन जति लाग्ने भए पनि आफू स्वस्थ रहेको भिडियो सन्देशमा उल्लेख। प्रधानमन्त्री ओलीद्वारा 13औं सागको आइतबार भव्य उद्घाटन भएकोमा पनि खुसी व्यक्त। मैत्रीपूर्ण खेलबाट देशको इज्जत र क्षेत्रीय मित्रता अघि बढाउन नेपाली खेलाडी र सार्क क्षेत्रका खेलाडीलाई गरे आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा परोहा बोलबम धाममा पूजा अर्चना, धाम व्यवस्थापनका लागि 1 लाख रुपैयाँ दिने घोषणा। बागलुङ क्षेत्र नम्बर 2 खमा वाम गठबन्धनका उम्मेद्वार राष्ट्रिय जनमोर्चाका खिम विक्रम शाही विजय, विकास निर्माणका कामलाई प्राथमिकतामा राख्ने उनको प्रतिबद्धता। अछाममा छाउगोठमा निसासिएर एक महिलाको मृत्यु। साफेबगर नगरपालिका 3 की 21 वर्षीय पार्वती बुढा रावतको आइतबार राति छाउगोठमा गयो ज्यान। सुनसरीको धरान उपमहानगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार तिलक राई निर्वाचित। बहुदल आएको 29 वर्षपछि धरानमा पहिलो पटक कंग्रेसले नेतृत्व पायो। धरान उपमहानगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षको निर्वाचनमा एक मतले हारजित। सत्तारूढ नेकपाका उम्मेद्वारसँग कंग्रेस उम्मेद्वार एक मतले पराजित। राम जानकी विवाह पञ्चमी महोत्सवको सोमबार अन्तिम दिन आज। जनकपुर धाममा राम कलेवा कार्यक्रम सम्पन्न। बलात्कारको आरोप लागेका सीताबाबा भनिने कृष्णदास गिरी अस्पताल परिसरबाट प्रहरीको नियन्त्रणमा, अदालतद्वारा 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद। सी पथको अध्ययन र चीनको विकासको अवलोकनका लागि 60 सदस्यीय पार्टी नेतासहित चीन जाने सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको कार्यक्रम रद्द। मकवानपुरमा 25 किलो चरेसहित 2 जना भारतीय नागरिक प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा भारत मोतिहारीका राजेश यादव र मोगलेशपुरका ऋषिकुमार यादव। जिल्ला अस्पताल उदयपुरमा प्रसुति व्यथा लागेकी श्रीमतीको उपचार गर्न पुगेका एक युवक श्रीमतीको मृत्यु भएपछि बेपत्ता। बेपत्ता हुनेमा उदयपुर गढी गाउँपालिका 7 का प्रेम बुढा थोकी। आज सुन प्रति तोला 71,400 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 850 रुपैयाँमा किनबेच। भारतीय जलसेनाको उपसेनानी पदमा कार्यरत महिला शिभाङ्गी भारतीय जलसेनामा पहिलो पाइलट। सोमबार बिहानदेखि कोची स्थित जलसैन्य अखडाबाट हवाई उडान सुरु। भारतको तमिलनाडु राज्यमा सोमबार भारी वर्षापछि घरका पर्खाल लगायतका संरचनाहरू भत्किँदा 4 परिवारका कम्तीमा 17 जनाको मृत्यु, मृत्यु हुनेमा 2 बालबालिका समेत। बुर्किना फासोको एक चर्चमा बन्दुकधारीले आक्रमण गर्दा कम्तीमा 14 जनाको मृत्यु, मारिनेमा चर्चका पादरी र बालबालिका। मानव जातिले प्रकृति विरुद्धको युद्ध बन्द गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। विश्वव्यापी तापक्रम वृद्धिसँग जुझ्न राजनीतिक इच्छा शक्ति जुटाउनु पर्ने स्पष्ट। तेक्वान्दोतर्फको पुम्सेमा आयेशा शाक्यले जितिन् स्वर्ण पदक। सञ्जीव कुमार ओझा र आयेशा शाक्य सम्मिलित टिमलाई स्वर्ण पदक। करातेका मण्डेकाजी श्रेष्ठद्वारा 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष एकल कातामा नेपाललाई पहिलो स्वर्ण, 25.72 अङ्क जोड्दै स्वर्ण हात पारे। करातेको महिला टिम कातामा नेपाललाई स्वर्ण पदक, 24.88 अङ्क ल्याउँदै स्वर्ण पदक जित्न सफल। नेपाली टिममा निर्मला तामाङ, सङ्गीता मगर र सरुकार। करातेको पुरुष टिम कातामा पनि नेपाललाई स्वर्ण, मण्डेकाजी श्रेष्ठ, महसुस तामाङ, प्रवीण मानन्धर रहेको समूहले जित्यो स्वर्ण। 13औं साग अन्तर्गत तेक्वान्दो पुम्सेमा 17 देखि 23 वर्ष उमेर समूहमा सिना लिम्बू मादेनले जितिन् स्वर्ण पदक। मादेन र उनका प्रशिक्षक दुवै खुसी। कमल श्रेष्ठलाई पुम्सेको पुरुष एकलतर्फको स्वर्ण, कृष्ण बहादुर तामाङलाई रजत पदक। साग अन्तर्गत करातेको कुमुतेतर्फ नेपालका लक्ष्मण तामाङले स्वर्ण पदक जिते, बङ्गलादेश 1-0ले पराजित। 13औं साग अन्तर्गत महिला ट्रायथोलनमा नेपाललाई स्वर्ण पदक। पोखरामा आज भएको महिला ट्रायथोलनमा नेपालकी सोनिका गुरुङले स्वर्ण पदक जिते। 3 दिनसम्म चल्ने ट्रायथोलन प्रतियोगितामा 5 स्वर्ण, 5 रजत र 5 काँस्य गरी 15 पदकका लागि प्रतिस्पर्धा हुँदै।
13औं साग अन्तर्गत महिला क्रिकेटमा नेपालको विजय सुरुवात। पोखरा रङ्गशालामा भएको खेलमा मालदिप्स 10 विकेटले पराजित। साग अन्तर्गत महिला क्रिकेटमा अञ्जली चन्दको अन्तर्राष्ट्रिय टी20 महिला क्रिकेटमा विश्व कीर्तिमान। 2.1 ओभर बलिङमा 2 मेडन राख्दै बिना रन 6 विकेट लिएर कीर्तिमान बनाउन सफल। तेक्वान्दोको पुम्सेतर्फ 23 वर्षदेखि 29 वर्ष उमेर समूहमा पनि नेपालले स्वर्ण पदक जित्यो। नेपालकी पार्वती गुरुङले जितिन् स्वर्ण पदक। आज दिनभर धनगढी, विराटनगर, भैरहवा आसपासका तराई क्षेत्रमा सामान्य हुस्सु र कुहिरो। आज राति देशभरको मौसममा बदली हुने, उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।